अहिले चाहिँ हामी मस्त दुःख पाइकन एयरपोर्टबाट जाँदैछौँ होइन, सामान पुऱ्याएर। त्यही हो आजको भ्लग चाहिँ। साढे एक कति बज्यो, 12:30 1 बजे होला स्टार्ट भएको छ। सो गाइज स्टे ट्युन। अब हामी जाँदैछौँ घाममा। म यहाँ चाहिँ घाम यति धेरै छ होइन, भिडियो चाहिँ राम्रो आउँछ भने क्या होइन। हामी चाहिँ यहाँबाट बाहिर निस्किन लागिसक्यौँ है। एयरपोर्टमा पनि जाम हुँदो रहेछ, हेर्नु न साथीहरू। केही छैन, एकैछिन हो, 5 मिनटको जाम हो। तर हामी पैदल यात्रा पो के भएर अब हामी चाहिँ छुट्टै छुट्टै गाडी चढेर बाई गर्दै ओके गाइज, अब घर गएर के के खान्छु, के के गर्छु हेर्नु होला। गर्न त केही गर्दिनँ, खान्छु हेर्नु होला। वेटिङ फर गाडी। साथीहरू, अब म चाहिँ चटपटे खान जान्छु। कति चटपटे खान भन्नु है, यो बिच बिचमा भ्लगै छैन कि मेरो। आज मैले 2 दिनपछि चटपटे खान लागेको, नपत्याए सबैलाई सोद्धा हुन्छ। साथीहरू, हामी चाहिँ साँझ साँझमा खानालाई निस्केका छौँ, चटपटे, गिलो चटपटे। तर त्यो अस्ति 2-3 दिन अगाडि खाएको हो क्या हामीले, त्यो घरमै बनाएर होइन। अहिले चाहिँ हामी अर्को इन्सपायर भएको छौँ त्यहाँबाट, त्यहीँ
हामी धेरै बाहिरको चाहिँ खाँदैनौँ है।
आज सब बोलेकै वाला भ्लग छ कि मैले त्यस्तो गरे केही देखाएको छैन होइन।
बोलेकोवाला सबै हाल्छु अब।
म आज हाल्छु। साथीहरू, भ्लग बनाउनु थालेदेखि म अलि राम्रोसँग सुध्रेर बोल्ने भएको छु होइन। म चाहिँ मम्मीलाई पनि चटपटे लिएर आएँ, एक्लै एक्लै खाँदिनँ होइन, आफ्नो मात्रै के पेट दुखाउनु अरू पनि। तर यहाँको चटपटे बेस्ट हो है। यदि यो लोकेसन चाहिन्छ भने मलाई मागिहाल्यो भने। कहाँनिर भन्दाखेरिमा मागेसी भन्छु त्यो चाहिँ। यो चाहिँ लगनखेल हौगल मङ्गल बजार के भन्छ, यो ठ्याक्क पाटन, लगनखेलबाट पाटन जाने बाटो छ नि एउटा सर्लक्क सिधा, त्यो बाटोको बिचमा पर्छ, अलिकति भित्रपट्टि हो। त्यस लोकेसन चाहियो भने माग्नु, म ट्याक्कै आएकै देखाइदिन्छु। सुई सुई आएर सुई सुई छिरे यस्तो मिठो हुन्छ। यस्तो भन्न चाहिँ के भन्नुपर्छ भन्दा ट्याक्क वाइबा चाउचाउ हालेर खानुपर्छ, मिठो हुन्छ। मैले अस्ति घरमा बनाएको थिएँ होइन, अब पसलकै जस्तो त हुँदैन, उनीहरूको अब सामग्री नै धेरै हुन्छ। जस मिठो चाहिँ मिठो भएको थियो।
होइन, उनीहरूले थोरै बनाउँछ, त्यही भएर धेरै मिठो हुन्छ।
धेरै, हामीले धेरै बनाउँछ,
हामीले चाहिँ धेरै बनाउँछ, नमिठो भयो भने हामी अगाउँछौँ कि।
हामीले पिठो धेरै हाल्दो रहेछ कि, अनि त्यसपछि त्यो पिठोले अगाइन्छ नि त। यहाँको त पिठो त्यस्तो छैन नि है।
पातलो खालको ससहरू यत्रो दिउँसो भएर खाएको पातलो त्यत्तिको भनेपछि उनीहरूले कलर मात्र आउने गरेर राख्छ क्या है।
हामी त्यहाँ पुगेको छैन त, अहिले गफ गरिरहेको छौँ यहाँनिर। यो चाहिँ नेपालको सरोजिनी बजार जस्तै हो किन्न जाने भने होइन। भित्रभित्र त अब क्वालिटी अनुसार नि हुन्छ, तर यति धेरै सेलमा लुगाहरू लागेको छ, समर कलेक्सनहरू। यदि तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो भिडियोको लागि, यदि मेरो फुल भिडियो हेर्नुहुन्छ भने म हाल्छु त्यस्तो पनि। म चाहिँ एकछिन बेलुका पसल पनि बसेँ। So guys, this is for today. Okay guys, bye.